यस भिडियोमा लुसिफरको बारेमा केही महत्त्वपूर्ण कुराहरु हेर्नेछौँ। यसभन्दा पहिलाको भिडियोमा हामीले हेर्यौँ कि लुसिफर स्वर्गबाट किन र कसरी फ्याँकिए। त्यस भिडियोलाई यदि हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। लुसिफर एक हिब्रू शब्द हो जसको अर्थ हो बिहानको तारा। लुसिफरको स्थान सबै स्वर्गदूतहरूभन्दा माथि थियो। तिनी एक सुन्दर र बुद्धिमान स्वर्गदूत थिए। लुसिफरले आफ्नो प्वाख फैलाउँदा हजारौंवटा बाजाहरूको ध्वनि निस्कन्थ्यो। लुसिफर एक आराधना गर्ने स्वर्गदूत थिए र स्वर्गदूतहरूलाई परमेश्वरको आराधना गर्न अगुवाई गर्दथे। लुसिफरसँग तल पृथ्वीमा फ्याँकिएका सबै स्वर्गदूतहरू स्वर्गको सबै दूतहरूको 3 भागको 1 भाग थियो। तर त्यसपछि स्वर्गले लुसिफरको साथसाथै सङ्गीत वा आराधनाले पनि गुमाएको छ। यसको अर्थ स्वर्गमा कुनै गीत गाइँदैन वा आराधना हुँदैन।